नमस्कार, चुलबुले मिडियाको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सन्तोष। दिनौँजसो अनलाइन क्लासेसलाई निरन्तरता दिने क्रममा विभिन्न सब्जेक्टहरूको अनलाइन क्लासेसलाई तपाईँहरूको माझमा लिएर उपस्थित हुने क्रममा आज पनि एकदमै छोटो र एकदमै इक्जामको लागि इम्पोर्टेन्ट बिबिए सेकेन्ड इयरको एचआरएम सब्जेक्टको केही विषयवस्तु लिएर तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। इक्जाम केन्द्रित रहेर बनाएको कारण यो भिडियो तपाईँले हेर्नुहोला र चाहिँ मजाले बुझ्नुहुनेछ। नबुझेको कुरा कमेन्ट गर्नुहोला र बुझाउने प्रयास हरदम गरिरहनेछु। र हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ, हाम्रो च्यानलको बारेमा तपाईँलाई कति पनि जानकारी छैन भने हाम्रो च्यानलबाट दिनौँ जसो दैनिक नलेजेबल कुराहरूको भिडियो र यसरी नै अनलाइन क्लासेसहरू, banking online classes, computer online classes र विभिन्न सब्जेक्टहरूको अनलाइन क्लासेस सुरु भइरहेको छ। तपाईँको माझमा मैले सुरु गरिरहेको छु र तपाईँ सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिहाल्नुहोला, किनभने तपाईँलाई केही न केही मात्रामा भए पनि एकदमै सपोर्ट हुनेछ। तपाईँलाई आफ्नो गोल एचिभ गर्नका लागि एउटा मार्गनिर्देशन पक्कै पनि हुनेछ भन्ने आशा राखेको छु। र सब्सक्राइब गर्नुहुनेछ, सब्सक्राइब गरेर हामीसँग 100 कतिजना सब्सक्राइब 112 15 सायद 12 15 जति पुगिसक्नु भएको छ आजको यो दिनमा। मैले यो भिडियो सुटिङ गर्नुभन्दा अगाडि सम्पूर्ण हाम्रा सदस्यहरूलाई धेरै धेरै welcome छ, स्वागत छ। र तपाईँकै माया, ममता, साथ, समर्थन र हौसलाले गर्दा नै म अगाडि बढ्ने हो। तपाईँले सुझाव, सल्लाह अनि प्रतिक्रिया दिँदै गर्नुहोला। राम्रो छ भने राम्रो छ भनेर कमेन्ट गर्नुहोला, नराम्रो छ, मिलेको छैन अथवा मन परेको छैन मैले गरेका केही कुराहरू भने पक्कै कमेन्ट गर्नुहोला। म तपाईँको कमेन्टको आधारमा हाम्रो यो कार्यक्रमलाई परिमार्जित गरी तपाईँकै मन छुने बनाउन प्रयत्न हरदम गरिरहनेछु। सब्सक्राइब गरेर जोडिनुहोला भन्दै ढिला नगरिकन आजको विषयवस्तु सुरु गर्न चाहन्छु। आजको विषयवस्तु छ अब्जेक्टिभ अफ एचआरएम। अब्जेक्टिभ अथवा पर्पोज भनेर पनि सोध्छ, उद्देश्यहरू एचआरएम मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू के के छन् त? मानव संसाधन मान्छेका हरेक उद्देश्यहरू हुन्छन्, जस्तै हाम्रो उद्देश्य होला केही फरक खालको अथवा एउटा निश्चित गोल एचिभ गर्ने होला हाम्रो उद्देश्य, अथवा त्यसै गरी सङ्गठनका पनि आफ्नै उद्देश्यहरू हुन्छन्। हरेक मान्छेका, हरेक सङ्गठनका चाहिँ आफ्नै उद्देश्यहरू हुने गर्दछन्। अब एचआरएम मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू के छन् त, किन गर्ने मानव संसाधन व्यवस्थापन भन्ने कुरा चाहिँ हामीले आजको यो टपिक्समा पढ्नेछौँ। र purpose of HRM, human resources म्यानेजमेन्टका पर्पोजहरू फर्स्टमा छ दक्ष जनशक्ति प्राप्ति। दक्ष जनशक्ति प्राप्त गर्नको निमित्त चाहिँ यसको उद्देश्य, प्रथम उद्देश्य दक्ष जनशक्ति प्राप्त चाहिँ यसको प्रमुख उद्देश्य रहेको छ। दक्ष जनशक्ति प्राप्ति मानव संसाधन प्रति एकदमै इमान्दार वफादार कर्मचारीहरू अनुरक्षण गर्नु हो यसको उद्देश्य। एकदमै वफादार, अलि प्रतिभाशाली, क्वालिफाइड कर्मचारीहरूलाई चाहिँ एकदमै भनिन्छ नि क्वालिफाइड कर्मचारीहरू बनाउनु यसको उद्देश्य हो, यसको प्रमुख उद्देश्य हो। अर्को टपिक छ, अर्को पोइन्ट छ सङ्गठनात्मक लक्ष्य प्राप्ति। मैले भनि नै हालेको थिएँ, सबैका आफ्ना लक्ष्य हुन्छन्। सङ्गठनात्मक सङ्गठनको पनि एउटा आफ्नै लक्ष्य हुन्छ। त्यो सङ्गठनको गोल एचिभ गर्नका लागि चाहिँ यसको लक्ष्य रहेको छ। सेकेन्ड लक्ष्य सङ्गठनात्मक लक्ष्य प्राप्ति। त्यसै गरी अर्को पोइन्ट छ भौतिक स्रोतको उपयोग। भौतिक स्रोत भन्दा बित्तिकै के बुझ्नु पर्दछ भन्दाखेरि भौतिक स्रोत भन्दा बित्तिकै हामीले पुँजी, कच्चा पदार्थ, कच्चा पदार्थका सामग्रीहरू, उपकरणहरू बुझ्नु पर्दछ। यिनीहरूलाई चाहिँ यिनीहरूको मद्दतबाट यिनीहरूलाई चाहिँ युटिलाइज गर्ने पनि यसको उद्देश्य रहेको छ। यसबाट विभिन्न खालका पुँजीहरू अथवा कच्चा पदार्थहरू खेर नगई युटिलाइज गरेपछि त खेर जाने कुरा भएन। युटिलाइज गरेर चाहिँ लागतमा कमी ल्याउने यसको मेन यसको उद्देश्य यो पनि रहेको छ। त्यसै गरी अर्को छ उत्पादकत्व वृद्धि। उत्पादकत्वको वृद्धि गर्ने पनि यसकै उद्देश्य रहेको छ। उत्पादकत्वको वृद्धि, उत्पादकको कर्मचारीहरूले चाहिँ कर्मचारी व्यवस्थापनले मानवीय अन्य भौतिक साधनको अधिकतम उपयोग गर्न जोड दिन्छ। दक्ष प्रतिबद्ध कर्मचारीहरूले स्रोत साधनको सही सदुपयोग गरी उत्पादकत्व बढाउन मद्दत पुर्याउँदछन् भन्ने कुरा भयो। दक्ष र प्रतिबद्ध कर्मचारीहरूले स्रोत साधनको सही परिचालन गर्छन्, सही उपयोग गर्छन् र उत्पादकत्व बढाउन मद्दत गर्दछन्। एचआरएमको एउटा उद्देश्य यो पनि रहने भयो। त्यसै गरी अर्को छ समस्या समाधानमा उपयोगी। समस्या समाधानमा पनि हेल्प्स टु सल्भ प्रब्लम पनि यसकै उद्देश्य रहने भयो। कर्मचारी व्यवस्थापनले मानवीय स्रोतका समस्या हटाउन मद्दत गर्दछ, मानवका समस्याहरू हटाउन मद्दत गर्दछ। यहीले नै एउटा मनोवैज्ञानिक अवधारणा हो, विभिन्न खालका सक्षम कर्मचारीहरूले चाहिँ सङ्गठनको परिस्थितिलाई बुझेर मानवीय स्रोतका समस्या समाधान गर्न हेल्प गर्दछ। यो कुरा चाहिँ यसकै उद्देश्य रह्यो। समस्या समाधानका लागि पनि यो चाहिँ उपयोगी रहने भयो। त्यसपछि जब सेटिस्फ्याक्सन, कार्य सन्तुष्टि छ। अर्को चाहिँ कार्य सन्तुष्टि कसरी गर्दछ त, यसको उद्देश्य कार्य सन्तुष्टि पनि रहेछ। यसको बारेमा भन्नुपर्दा कर्मचारी व्यवस्थापनका क्रममा सही ठाउँमा उपयुक्त व्यक्तिलाई पदस्थापन गरिन्छ। सही ठाउँमा व्यवस्थापनका क्रममा कर्मचारीहरूलाई व्यवस्थापन गर्दाखेरि चाहिँ सही जुन क्वालिफाइड कर्मचारी हुन्छ त्यो ठाउँ, त्यो कुरालाई चाहिँ त्यसलाई उपयुक्त हुने जब, त्यसको स्थान, त्यसलाई कति पढेको छ अथवा शैक्षिक योग्यताको आधारमा अथवा विविध कारणले त्यसलाई सुइटेबल हुने पदस्थापन त्यसलाई गरिन्छ। अनि सङ्गठनभित्र राम्रो काम गर्ने वातावरण सृजना हुन्छ। कार्यसन्तुष्टिले कर्मचारीको कार्य सम्पादनमा प्रभावकारिता ल्याउँदछ। यसले चाहिँ प्रभावकारिता ल्याउनु भयो। त्यसले उनी सङ्गठनप्रतिको लगाव झुकाव बढ्छ। उनीहरू कार्यसन्तुष्टि गर्ने पनि यसकै उद्देश्य रहनु भयो। कार्यसन्तुष्टि त हुनैपर्छ, किन भन्दाखेरि कार्यसन्तुष्टि भएन कर्मचारीलाई भने चाहिँ असन्तुष्ट हुन्छन् अथवा कार्यालयमा कामप्रति लगाव झुकाव नराख्ने अथवा कार्यालयको काम बिगार्नेसम्म पनि हुन्छ। त्यो भएर यसको कार्यसन्तुष्टि चाहिँ हुनैपर्छ। यसको उद्देश्य यो पनि रहेको छ। समस्या समाधानमा सहयोगी भइसकेको छ, कार्यसन्तुष्टि पनि भइसकेको छ, कार्यसन्तुष्टि पनि भइसक्यो। समस्या समाधानमा सहयोगी पनि हामीले भनेको यसको कुरा चाहिँ भनि नै सकेका छौँ। त्यसपछि अर्को पोइन्ट छ कर्मचारीहरूको व्यक्तिगत विकास। कर्मचारीहरूको व्यक्तिगत विकास गर्नु पनि यसकै उद्देश्य रहेको छ। यदि कर्मचारीको व्यक्तिगत विकास कसरी हुन्छ त भन्दाखेरि निजी क्षेत्रका लागि यसका अवसर सुविधाहरू, विभिन्न खालका सुविधाहरू हुन्छन्। कर्मचारी कार्यालयमा काम गर्दै गर्दाखेरि चाहिँ विभिन्न खालका तालिमहरू हुन्छन्, गोष्ठीहरू हुन्छन्। उच्च अध्ययन दक्षता अभिवृद्धि कार्यक्रमले उनीहरूको विकासमा सहयोग पुर्याउँदछ। उनीहरूलाई विभिन्न विभिन्न चाहिँ ऊहरू तालिमहरू हुँदाखेरि चाहिँ उनीहरूको व्यक्तिगत विकास पनि बढ्छ। उनीहरूलाई योजना र निर्णय प्रक्रियामा सहभागी हुन मद्दत गर्दछ। यसले योजना गर्न, निर्णय प्रक्रियामा सामेल हुन पनि यसैले चाहिँ मद्दत गर्ने भयो। यी त भए मानव संसाधनका उद्देश्यहरू के के छन् त? मानव संसाधन व्यवस्थापन किन गर्ने अथवा यसका उद्देश्यहरू के के छन्? मान्छेका आफ्नै उद्देश्य हुन्छन्, सङ्गठनका आफ्नै उद्देश्य हुन्छन्। मानव संसाधन व्यवस्थापनका पनि विविध उद्देश्यहरू भनेका चाहिँ यिनीहरू हुने भयो। दक्ष जनशक्ति प्राप्ति पनि यसकै उद्देश्य, सङ्गठनात्मक लक्ष्य प्राप्ति पनि यसकै उद्देश्य, भौतिक स्रोतको उपयोग पनि यसकै उद्देश्य, उत्पादकत्व वृद्धि गर्ने पनि यसकै उद्देश्य, समस्या समाधानमा सहयोग गर्ने पनि यसकै उद्देश्य, कार्य सन्तुष्टि गर्ने पनि यसकै उद्देश्य र कर्मचारीहरूको व्यक्तिगत विकास गर्ने पनि यसकै उद्देश्य रहेको छ। र तपाईलाई सातवटा पोइन्ट छन्, यी सातवटा पोइन्टलाई याद गर्नुहोला र डिस्क्राइब गर्न त आइ नै हाल्छ। डिस्क्राइब गर्ने कुरा त खासै गाह्रो कुरा होइन, सङ्गठनमा हुनु जरुरी छ भनेर दुई चारवटा गफ लेखिदिएपछि पनि पुगिहाल्छ, अथवा गफ त्यहीसँग रिलेटेड गफ चाहिँ लेख्नुपर्छ भन्न चाहन्छु र पोइन्टलाई याद गर्नुहोला भन्न चाहेँ। र अर्को छ, अर्को इम्पोर्टेन्ट र short topics quality of work life भन्ने चाहिँ तपाईँहरूको माझमा यो कुरालाई पनि पढिहालौँ। के रहेछ quality of work life? Generally quality of work life भनेको कुरा यहाँ डिफिनेसन पढिसकेपछि मैले भन्दैछु र डिफिनेसनमा के लेखेको छ अथवा मैले के लेखेको छु यो हेरौँ, यो पढौँ र बुझ्ने प्रयास गरौँ है त। कर्मचारी र कुल कार्य वातावरण बीचको सम्बन्धलाई कार्यजीवनको गुणस्तर भनिन्छ। सरी, टाइपिङ मिस्टेक भएको छ, कार्यजीवनको हो त्यो चाहिँ, फास्ट टाइपिङ गर्दाखेरि मिस्टेक भएको छ र किबोर्डको पनि प्रब्लम छ, त्यो भएर अलिकति मिस्टेकमा पनि मैले देखिरहेको हुन्छु अथवा सुधार्ने प्रयास त गरेको हो तर सुध्रिएको छैन र मिलाउने प्रोसेसमा छु र मैले तपाईँहरूलाई चाहिँ सकारात्मक कुरालाई यसरी सच्याएर लेख्नुहोस् भन्ने छु। बी पोजिटिभ रहनु होला, अथवा जान्दै नजानेको टाइपै गर्न जाने रहेछ, लेख्नै जाने रहेछ भन्ने कुरा नभन्नु होला भन्न चाहेँ। र कार्यजीवन हामीले क्वालिटी अफ वर्क लाइफ पढ्दैछौँ। क्वालिटी अफ वर्क लाइफ भनेको नेपालीमा कार्यजीवनको गुणस्तर हो। कार्यजीवनको गुणस्तर भनेको के हो भन्दा पनि जनरली सजिलो छ, एकदमै सजिलो छ। पहिला यसको डिफिनेसन पढिहालौँ। कर्मचारी र कुल कार्य वातावरण बिचको सम्बन्धलाई कार्यजीवनको गुणस्तर भनिन्छ भन्ने छ। कार्यजीवनको आधारभूत उद्देश्य कर्मचारीको आवश्यकतालाई ध्यान दिनु हो। साधारण व्यवस्थापकले स्वच्छ, मर्यादित र सुविधायुक्त कार्य वातावरण सिर्जना गरी कार्यजीवनको गुणस्तर सुधार्न सकिन्छ भन्ने भयो। के रहेछ त क्वालिटी अफ वर्क लाइफ भनेको चाहिँ? जस्तै कार्यालयमा विविध कर्मचारीहरूले काम गरिरहनु भएको हुन्छ, काम गर्दाखेरि उहाँहरूलाई मजा आएन, उहाँहरू आफ्नो कामप्रति सेटिस्फ्याक्सन हुनु भएन, इन्जोयफुल वातावरण भएन अथवा ह्याप्पिनेस भएन भने त्यो क्वालिटी अफ वर्क लाइफ हुँदै भएन। पक्कै पनि काम गर्दाखेरि चाहिँ एकदमै इन्जोयफुल वातावरण हुनु पर्यो, ह्याप्पिनेस हुनु पर्यो, कर्मचारी ह्याप्पिनेस हुनु पर्यो। त्यसै गरी के हुनु पर्यो त भन्दाखेरि त्यो कामप्रति एकदमै सन्तुष्ट हुनु पर्यो, हाँस्दै खेल्दै रमाउँदै अथवा टाइम पास गरेको पनि याद नहोस्। त्यसरी काम गर्नु नै समग्रलाई क्वालिटी अफ वर्क लाइफ भनिन्छ है। इन्जोयफुल हुनु पर्यो, सेटिस्फ्याक्सन हुनु पर्यो आफ्नो कामप्रति, आफ्नो जबप्रति कर्मचारी वफादार हुनु पर्यो, इमान्दारी हुनु पर्यो, अथवा समग्र रूपमा भन्नुपर्दा स्वच्छ वातावरण रहित चाहिँ वातावरणले पनि प्रभाव पार्ने भयो। सबै कुरा मिलेको त्यस्तो वातावरण क्रिएट भयो भने, त्यस्तो वातावरण रह्यो भने त्यसलाई चाहिँ quality of work life generally हामीले भन्छौँ। र यहाँ लेखेको कुरा कर्मचारी र कुल कार्य वातावरण बिचको सम्बन्ध, कार्यजीवनको सम्बन्धलाई कार्यजीवनको गुणस्तर भनिन्छ भनेको छ। कार्यजीवनको आधारभूत उद्देश्य कर्मचारीको आवश्यकतालाई ध्यान दिनु हो। एकदमै कार्यजीवनको आधार कर्मचारीको उद्देश्यलाई ध्यान दिनु हो। व्यवस्थापकले स्वच्छ, मर्यादित र सुविधायुक्त वातावरण, कार्य वातावरण सिर्जना गरेर कार्यजीवनको गुणस्तर सुधार्न सकिन्छ। यो कुरा चाहिँ भयो। Thanks for watching. हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। भिडियोहरू कस्तो लागिरहेका छन् सुझाव सल्लाह अनि प्रतिक्रिया दिँदै गर्नुहोला। मन परेको खण्डमा राम्रो छ भनेर कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा एकदमै जान्न मन लागेको छ, मलाई कमेन्ट गर्नुहोला र जानकारी गराउनुहोला। तपाईँको माझमा यस्तै कुराहरू लिएर उपस्थित हुनेछु भन्दै कस्तो खालका भिडियोहरू ल्याउँदाखेरि सुइटेबल होला, सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गरि नै रहेको छु र गरि नै रहनेछु भन्दै म ओझेलिन्छु। नमस्ते।